आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आज मेरो कारणले गर्दाखेरि एनआरएनका चाहिँ नि एनआरएनका अध्यक्ष भवन भट्टज्यूको नाम पनि मसँग जोडिएर अनि हामी चाहिँ नि सिल्क एयरको प्लेनबाट डिपोर्ट भएको भन्ने न्युजहरू जुन आइरहेको छ, त्यसमा मेरो सिम्पल एक्सप्लेनेसन के छ भनेदेखि भवन भट्टज्यू र म दिउँसोदेखि नै सँगै थियौँ। हामी विभिन्न इम्पोर्टेन्ट बिजनेस मिटिङहरूमा इन्भल्भ थियौँ। अनि त्यो बिजनेस मिटिङहरूमा इन्भल्भ हुँदा हुँदा हुँदै हामी चाहिँ नि सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको लागि कामना गर्न जाने भन्ने कुराको प्रोग्राम बन्यो र हामी दुईजना चाहिँ नि जाने प्रोग्राममा त्यो प्रोग्राममा सहभागी हुने भनेर हामीले प्लान गऱ्यौँ र त्यही अनुसार हामी सिल्क एयरको चाहिँ नि फ्लाइट तुरुन्तै बुक पनि गऱ्यौँ। अनि हामी बुक्ड पनि भयौँ। त्यसपछि अति मेरो आदरणीय एनआरएनको चाहिँ नि अध्यक्षज्यूको अति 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 व्यस्त कार्यक्रमको बावजुद हामी सँगै भएर एउटा उसमा चाहिँ नि एउटा प्रोग्राममा सँगै हुँदा हुँदै अति व्यस्त हुँदा हुँदै पनि अनि हामी गयौँ। तर एउटा भ्रामक प्रचार के भयो भनेदेखि ए ल एनआरएनको प्रेसिडेन्ट चाहिँ डिपोर्ट भयो भन्ने कुरा। यसमा मेरो अति इम्पोर्टेन्ट अनाउन्समेन्ट के छ भनेदेखि नि उहाँ र म त्यहाँबाट सँगै गयौँ। एउटा कुरो के हो भनेदेखि नि हामी बिजनेस मिटिङमा थियौँ। बिजनेस मिटिङमा कुन लेभलको अल्कोहल कन्जम्सन हुन्छ, कुन लेभलको के हुन्छ भन्ने कुरा हामी सबै जगजाहेर नै छौँ कि। एउटा कुरा हामीले के अभोइड नगरौँ भनेदेखि होइन यसमा चाहिँ के पनि त्यस्तो हुँदैन भन्ने कुरालाई त्यसलाई इग्नोर पनि नगरौँ होइन। अनि तर त्यति भन्दैमा के भनेदेखि आज उहाँले होइन म प्रधानमन्त्रीज्यूलाई भेट्ने, म अल्कोहल चाहिँ नि त्यति लिन्न भनेर भन्नुभएको थियो। त्यो गर्दा गर्दै हामीले अनि एयरपोर्टमा चेक इन गऱ्यौँ। हामीलाई बोर्डिङ पास पनि दियो। बोर्डिङ पास दिइसकेपछि अनि हाम्रो डिस्कसन भएर अनि त्यसपछि हामी चाहिँ नि माथि गयौँ र माथि जाँदा जाँदै होइन माथि गएर इमिग्रेसन पास भइसकेपछि हामी सेक्युरिटी चेक पनि इमिग्रेसन पास भएर हामी बिजनेस लाउन्जमा गएर हामी बस्यौँ। बिजनेस लाउन्जमा गएर हामी आनन्दले बसेर सबै डिस्कसनहरू गरेर अब सिङ्गापुरमा चाहिँ नि सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ नि के कस्तो शुभकामना गर्ने, उहाँलाई जोड्न खोजे होइन, तर खालि के भने उहाँको मनसाय त्यो थियो भवन भट्टज्यूको। त्यसबाहेक हाम्रो सिङ्गापुरमा एउटा सानो बिजनेस पनि थियो अनि त्यो पनि कसरी गर्ने भन्ने कुरामा हामीले डिस्कस गऱ्यौँ। अनि त्यहाँबाट ओर्लिएर आएर सेक्युरिटी चेक गरेर उहाँलाई त्यहाँबाट चाहिँ नि प्रि बोर्डिङबाट अगाडि लैजाने क्रममा उहाँलाई के भन्यो भनेदेखि होइन तपाईँहरूलाई चाहिँ नि हामीले बोर्ड गर्न मिल्दैन। अनि किन बोर्ड गर्न नमिल्ने बाबु भनेको, ए होइन होइन हाम्रो मिस्टेक भयो, हामीले बोर्ड गर्न मिल्छ भनेर त्यो जो भाइ हो उसले चाहिँ नि अनि त्यसपछि बोर्ड गरेर हामी एयरलाइन्समा बोर्ड गऱ्यौँ। एयरलाइन्समा बोर्ड गरिसकेपछि उहाँ चाहिँ नि सिटमा बसिसकेपछि त्यहाँको क्याप्टेनले आएर चाहिँ नि I cannot fly with you, what is the logic behind it क्या। यो एउटा चाहिँ नि नेपाली मैले साँच्चै नै रिक्वेस्ट गर्छु होइन, किनभने म it is not just because I love and respect Bhawan Bhatt होइन, एकजना मान्छे बोर्ड गरेर सिटमा बसेपछि उसलाई अफ बोर्ड गर्नुपर्ने त्यो पर्सनल प्रेरोगेटिभ किन हुनसक्छ क्या, त्यो पनि क्याप्टेनले आएर। So this is why Silk Air is it has its own bias र सिल्क एयरको आफ्नै प्रेरोगेटिभ छ। अनि सिल्क एयरलाई चाहिँ नि हामीले एकदमै डिस्करेज, किनभने भिजिट नेपाल 2020को हामीले कुरा गरिरहेको छौँ, what is the logic? र त्यसपछि हामीलाई बोलाएर पुलिसहरूले चाहिँ नि पुलिस फ्रेन्डहरूले एकदम हेल्प गर्नुभयो। तर एट the same time एयरलाइन्सबाट जुन दुर्व्यवहार भयो, we are still surprise र हामीले अझै पनि पत्ता लगाउनु पर्ने छ कि सिल्क एयरले हामीलाई किन यति दुर्व्यवहार गर्यो होइन। किनभने पुलिस साथीहरू पनि आफै कस्तो अक्वर्ड फिल गरिरहनु भएको थियो कि एनआरएनको चाहिँ नि अध्यक्षलाई हामीले यस्तो गर्नुपर्ने भनेर। त्यस्तो अक्वर्ड फिल गर्दा गर्दै पनि, त्यस्तरी गरिकन पनि, तर एयरलाइन्समाबाट जुन हेलचेक्राइ भयो, Silk Air is the worst airlines in the world I have travel so far, and I think it owes a very big apology to the president of NRNA and chairman of TBI Group. र मलाई यति अक्वर्ड हुन्छ एज अ एउटा नेपाली सिटिजन, होइन, मैले हरेक कम्प्लायन्स पार गर्दा गर्दै पनि न उहाँलाई ब्रेथलाइजर लगाइयो, न उहाँलाई के गरियो, होइन। त्यत्तिकै एउटा पर्सनल प्रेरोगेटिभको आधारमा जुन एउटा अफवाह फैलाएर यस्तो गरेर, I think it is completely baseless. र यो एनेक्डोट चाहिँ नि के हो भनेदेखि भिजिट नेपाल 2020 हामीले भनिरहँदाखेरि it is completely baseless र I am extremely shameful कि my chairman from Japan comes to Nepal र he wants to go to Singapore to wish his prime minister for his good wishes, and he is insulted in the airport, not by police, but by airlines and ground handling staff on their personal prerogative. This is completely non-tolerable. यसलाई हामीले कसरी लिने, होइन? हामीले इन्सल्ट गर्न सक्छौँ। हाम्रो त के छ भने हाम्रो त धेरै बानी छ नि इन्सल्ट गर्ने, ए भनेर। त्यो होइन कि एउटा पोजिटिभ इन्टेन्ट राखेर हिँडेको मान्छेले एउटा पोजिटिभ पर्पसमा हिँड्दाखेरि, होइन, हामीले यो चिजलाई कसरी लिने भन्ने कुरा कम्प्लिटली इम्पोर्टेन्ट छ। And more less, as Sanat Neupane, please don't ever fly by Silk Airlines. It is one of the most stupid airlines in the world and it can give you surprise any time. I love you all. Thank you.